माछा मार्न गइन्छ है गाइजहरू। चान्टाणा। हो यतै कुनातिर मारिन्छ आज माछा। कस्तो कस्तो माछा पर्छ हेर्नुपर्छ है। गाडी ल्यान्डिङ पनि गर्छ। अब हामी यहाँ यसो लागिन्छ है। यसो पुरा।
फेस्टिभल आयो यहीँ त अब न्युयोर्कमा।
ठाउँ चाहिँ दामी छ है। यो कुराले चाहिँ के बनाएर चाहिँ अर्को यो ठाउँ चाहिँ?
त्यही हो नि, धान मात्रै रहेछ क्या। धान मात्रै हो। धानमारी मात्रै हो, केही बनाउन पाइँदैन, केही लगाउनु पाइँदैन। गाडी त्यो रोइला भयो, मुहारलाई त कहाँ अहिले पनि खाली छैन। यसो आइदा यतातिर यसो होला नि होइन?
खतरा रहेछ जस्तो यार, च्याम्पियन रहेछ जस्तो हो। धाने।
अर्को बाटो
आजको जर्नी चाहिँ राम्रै भयो यार, रमाइलो भयो त्यो।
त्यही है, लेख्न बसेँ मैले।
हो नि त नि, घर बस्दा नि ओडा हिँडिन्जेल भएछ बसेको।
मेरो तल शनिबार जाने भनेर बसेको, शनिबारसम्म धेरै ढिलो होला जस्तो लाग्यो, त्यो अहिले गइदिनु होइन, शनिबारसम्म ला भनेर गइदिएँ अनि अहिले चिलचिल गइदिने, घुम्दै नि फेरि एक दुई दिनमा मेरो काम छ, एक दुई दिन भ्याउँछु, एक दुई दिन फेरि निस्किँदा क्या त्यहाँ पनि काम भ्याउनु पऱ्यो नि त।
अँ माछा मार्न त आएको होला यहाँनिर पनि बाइकवाला
मिटिङ हो
रेडी।
केटाहरू केटाहरू बस्छन् छन् केटाहरू
कुनातिर पनि गयो क्या पानी?
छ।
यो चाहिँ फेवातालको माथिको सिरान है, यत्रो यत्रो फाँट छ। ठाउँ चाहिँ दामी रहेछ है, मलाई चाहिँ दामी लाग्यो। कहाँ चाहिँ
यसो घुम्दा गाउँतिर छिरेमा
यहाँको त उता झर्ने फेरि, तल झर्ने फेरि माथि गएर।
फेरि जाने हो
ए
यहाँ चौचौचौचुली।
यहाँ भैँसी
खिच
ऐ धन्य हाल्दा
खिच
यो बाघ भालु छैन, बाघ
बाघ त किन नहुने होला र।
सानो खाले बाघ होला होइन।
घान्द्रुक जाँदाखेरि चाहिँ कसले चलायो स्कुटी?
मैले चलाएको।
ए अँ।
डाँडा हल्का फुल्का यस्तो चाहिँ अलिकति छ यस्तो बाटो।
डेन्जर महँगो क्या घान्द्रुक त, डेन्जरै महँगो
महँगो नि, लास्टै महँगो।
लास्टै। त्यहाँ अहिले हामी जाने ठाउँमा नि रिजोर्ट छ होइन, त्यो यार त्यसको नाम यार बिर्सेँ यार मैले यार। त्यसकोमा तेरो रुमको र ब्रेकफास्टको मात्रै 19,000 20,000 छ वान नाइटको। त्यसको अर्को चाहिँ फेरि वहाँ पनि छ क्या बिरोटैतिर, त्यही चिसापानी भन्ने ठाउँतिर स्विमिङ पुल भएको दामी भएको छ।
एक्लै आउनु डर लाग्दो रहेछ यार।
अँ बनाएको
के भयो र? भयो पानी बाटो त यार।
उकालोबाट चल्नुपर्छ भन्ने सोचेको।
ठिकै छ, आज टाइम पास भयो नि त आज दिन।
त्यहीँ ठाउँमा है।
अन्त हिजो त मलाई कस्तो टेन्सन भयो बस्दा बस्दा घर यार।
म हिजो ढिलो गएँ नि।
ठिकै पानी परेछ।
अँ ए पहिला पानी परेको थिएन, म सिधै गएँ घर गएँ, बुवाले लिएर के अरे पेट्रोल बन्द गरिहालेँ, काम भ्याएँ, त्यहीँ भ्याउँदा भ्याउँदै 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 भोलि गएँ भोलि भनेको 1 बजाइदियो। त्यहाँबाट फेरि सानिनँ, त्यहाँबाट फेरि घर गएर फेरि गफ गरेर अनि तल फोन हानेको पानी परेको थियो ननिस्किन भनिदियो। लास्टमा तिमी काला दालले पनि ल्याउनु पर्थेन भन्छ, गोरु पनि ल्याउनु पर्थेन देखिलाई भन्छ, कहाँ ल्याउनु बगैँचा।
तर एक्लै हिँड्नु पनि डर हुन्छ बाटो यार, डराउँछ मान्छेहरू। मान्छे टन्नै छ यहाँ होइन, बामहरू छ
पहिला अलि यो ठुलो ठुलो यति यतिसम्म हुने होला, धाइरहेको यहाँ त खेलिन्थ्यो मारिन्थ्यो, धेरै हुँदो रहेछ। कहाँ मात्रै खै त अर्को रोड अर्को
त्यो हो। औ कुकुना एउटा
अझ यता कुनामा तान्ला नि त निस्किलान्छ त।
तान्दैन।
हाम्रो गाउँको संस्था हो कि? हो ठिक हो, गाउँको संस्था। 10 किलो।
मलाई पानी पऱ्यो क्या। त्यो त सिरान पनि लाइफमा फर्स्ट टाइम आएको त यार।
के भन्छ यसले यहाँ?
चोटि आएको
म त 4-5 चोटि आएँ हो,
म बजेर आएको क्या।
म 4-5 चोटि आएँ, माछा परेन नपरेन आराम गरेर बसेर आउँछ भनेर।
बर्खामा आयो नत्र।
हजुर। अरे ट्रेकिङ गर्नु धेरै भोका हुन्छ होला एकछिन माथिले।
उफ, लास्ट थकेर आएँ।
पर उकालो ओह्रालो गर्छ तिमीले
यो रुखहरू किन काटेछ?
होइन है, तल पावर हाउसको उकालो ओह्रालो भयो जाने अनि फर्किँदैन।
त्यो
सामान निक्लिनु पर्दैन, सेट हुन्छ एक हप्तामा।
बल्ल बल्ल मोटा छ कि घटाउने यार।
सेट मजै आइहाल्छ नि।
ए।
ओहो सेट।
घाम लागिरह।